एमबिएस थर्ड इयर पढ्ने भाइ बहिनीहरूलाई म चाहिँ आज मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। एमबिएस थर्ड इयरमा हाम्रो यो एमबिएस थर्ड इयरको अकाउन्ट विषय जुन financial and managerial decision making decision control MBS third सेमेस्टरको book छ। यो बुकबाट म चाहिँ भाइ बहिनीहरूलाई यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट जुन हाम्रो चाहिँ 3 मार्क्स 5 मार्क्सको क्वेसन आउँछ, क्वेसन नम्बर 9 मा प्रायः जसो सोध्ने गर्छ। यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट जुन हामीले विभिन्न लेभलमा पढ्ने गरेका छौँ, गर्ने गरेका छौँ, प्लस टूदेखि नै ब्याचलर मास्टरसम्म नै गर्ने गरेका छौँ। आज हामी यही एमबिएस थर्ड इयर एमबिएस थर्ड सेमेस्टरका भाइ बहिनीहरूलाई इक्जाममा सोद्धाखेरि कसरी गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। पहिला म यहाँ क्वेसन देखाउन खोजेँ, म बुकबाटै बुकको अन्तिममा यहाँ एक्जाम टाइपको क्वेसन दिएको छ, यसबाट म हेरेँ। ओल्ड is gold यता छ अहिले चाहिँ, ल ठिक हो, यहाँ हेरौँ है त। The following financial data are taken from Aryatara company for the current year भन्यो र यसमा दिएको छ sales revenue, cost of goods sold, administrative expenses, wages and salaries, depreciation, insurance, selling expenses, question हेर्नु है, interest expenses, sales return, profit on sales of scrap, interest revenue, dividend paid र एडिसनलमा पनि प्रिपेड, आउटस्ट्यान्डिङ र इन्कम ट्याक्स पेएबल भनेर दिएको छ, जुन हाम्रो चाहिँ 5 मार्क्सको क्वेसनमा सोधेको छ। यो 5वटा 5 इन्टु 5 खाले सोध्छ, जुन मध्ये एउटा चाहिँ मल्टी स्टेपको प्रायः जसो नै सोध्छ, जुन सजिलो छ। मैले आज रुल यसको एन्सरमै रुलसँगै आउँछ, जुन रुल त्यही अनुसार नै मिल्ने गर्छ। पहिला यसमा के गर्छौँ त भन्दा सेल्स रेभिन्यूबाट, अब यदि सेल्सबाट सेल्स रिटर्न दिएको छ भने सेल्सबाट सेल्स रिटर्नलाई घटाउने। अहिले हामीलाई यहाँ सेल्स रेभिन्यू भनेर दिएको छ है त, सेल्स रेभिन्यू भनेर दिएको छ अथवा अपरेटिङ रेभिन्यू भनेर पनि दिन सक्छ। सेल्स रेभिन्यूबाट हामीलाई सेल्स रिटर्न भनेर दियो, यो सेल्स रिटर्नलाई घटाउने, नेट सेल्स आयो। नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड भनेर दिएको हुन्छ, कस्ट अफ गुड्स सोल्ड घटाउने। यदि कस्ट अफ गुड्स सोल्ड दिएन भने हामीले पहिले पढ्दा कसरी सिक्ने गरेका छौँ त, opening stock plus purchase plus wages carriage minus closing stock गरिदिएपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। हामीले फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्टको डेबिटमा जाने आइटम एड गर्ने, माइनस क्लोजिङ स्टक गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्ने तरिका मैले अरू प्लस टूमा ब्याचलर लेभलकालाई पनि सिकाएको थिएँ। त्यो पुरानो भिडियो हेर्दा पनि यसले काम गर्छ। अझ मैले एमबिएसमै सोधेको क्वेसनबाट मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई यहाँबाट सिकाउन खोजेँ। मैले अन्य विभिन्न च्याप्टरको पनि भिडियो बनाउने छु, जसले क्लास लिन भ्याउनु भएको छैन अथवा क्लास लिएर पनि बिर्सिनु भएको छ, यसलाई अलिक क्लियर हुनुभएको छैन, उहाँहरू सबैलाई म क्लियर बनाउने र एमबिएस थर्ड सेमेस्टरमा राम्रो मार्क्स ल्याएर पास हुने बनाउनको लागि म यहाँ आज भिडियो बनाउन गइरहेको छु र अन्य भिडियोहरू पनि बनाउने छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ हजुरहरूले भनेर नै मैले यो भिडियो बनाएको छु। क्वेसन त हामीले यहीँबाट हेरिहाल्यौँ। अब मैले यो क्वेसनलाई यहाँ हल गरेको छु र हजुरलाई क्रमशः एन्सर देखाउँदै लानेछु, जुन 2021मा सोधेको क्वेसन हो। 2021मा सोधेको क्वेसन। र अब यसलाई म तपाईँलाई ल म अब यो तपाईँलाई स्ट्यान्ड ल अब क्रमैसित मैले हजुरहरूलाई यो देखाउँदै लान्छु। ल अब यहाँ हेरौँ, पहिला यहाँ हामीले आर्यतारा कम्पनी एन्सरमा हेरौँ। आर्यतारा कम्पनी भनेर कम्पनीको नाम दिएको छ, एमबिएस थर्ड सेमेस्टर 2021। अब हेर्नुहोस् है त, यो रुल पनि यही हो र यसको एन्सर पनि मैले यहीँ सँगै गराएको छु, राम्रोसँग बुझौँ, यसलाई हेरौँ। Multi step income statement for the year, particulars, amount amount भनेर हामीले कोलुम बनायौँ। अब सेल्स अथवा अपरेटिङ रेभिन्यू भनेर दिएको छ हामीलाई। सेल्स अथवा अपरेटिङ रेभिन्यू भनेर दियो 5,95,000।
यो 5,95,000बाट सेल्स रिटर्न भनेर दिएको छ। हामीलाई यो टोटल सेल्स भनेर दियो 6 लाख, 6 लाख, अनि यो माइनस यो 5,000 भनेको sales return, sales minus sales return गरेर आएको के भयो त? नेट सेल्स भयो। नेट सेल्स हामीले सेल्स लेस सेल्स रिटर्न भनेर लेखेको भए पनि हुन्थ्यो। म चाहिँ सिधै सेल्स ब्राकेटमा सेल्स रिटर्न राखेर गराइदिएँ, जसले गर्दा नेट सेल्स भनेको 5,95,000। यो कसरी आयो त? सेल्स माइनस सेल्स रिटर्न गर्यो, नेट सेल्स भयो। अब यो नेट सेल्सबाट less cost of goods sold, cost of goods sold भनेर क्वेसनले दिएको छ। कस्ट अफ गुड्स सोल्ड 4 लाख छ, यो घटाउँदा आयो 1,95,000। यसलाई भन्ने gross profit. Sales minus cost of goods sold गरेर आएकोलाई के भन्ने त भन्दा ग्रस प्रफिट भनेर भन्ने। ग्रस प्रफिट आइसकेपछि लेस अपरेटिङ एक्सपेन्सेसहरू। अपरेटिङ एक्सपेन्सेस अन्तर्गत पहिलोमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ अथवा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने साधारण किसिमका प्रशासनिक खर्चहरू, जस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, 35,000 भनेर दिएको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। र यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ भनेको छ। आउटस्ट्यान्डिङ भनेको बुझाउन बाँकी पनि छ भनेको छ। त्यो बुझाउन बाँकी रहेको खर्चलाई एड गर्ने, यदि प्रिपेड हुन्थ्यो भने लेस गरिन्थ्यो। आउटस्ट्यान्डिङ भनेको छ बुझाउन बाँकी छ, यो जोड्यौँ 35 + 3 38,000। Wages and salaries यो पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभभित्र पर्छ, आइपछिलाई पनि याद गर्ने। डेप्रिसिएसन यो पनि यसमा पर्यो। इन्सुरेन्स सेलिङमा, नो इन्सुरेन्स यो पनि अफिसमा। भने सेलिङमा के के पर्छ त भन्दा सामान सेल्स गर्नको लागि प्रयोग गरिने खर्च, जस्तो कि हाम्रो चाहिँ advertising, carriage outward, showroom expenses, त्यस्तो आइटम भन्यो भने सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने, नत्र अरू नर्मल टाइपको एक्सपेन्सेसहरू सबैलाई हामीले जेनरल अर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर भन्ने गर्छौँ। डेप्रिसिएसन 15,000 अनि इन्सुरेन्स 10,000, जुन इन्सुरेन्समा हाम्रो प्रिपेड इन्सुरेन्स भनेर दिएको थियो, भर्खरै हामीले क्वेसनबाट बुकमा हेरेका थियौँ, प्रिपेड भनेर दिएको थियो। प्रिपेड इन्सुरेन्सलाई लेस गर्ने, 10,000 माइनस 3,000 गर्दा 7,000, यो टोटल गर्दा आयो 1,10,000 आउँदो रहेछ। 1,10,000 भनेर आउँदो रहेछ। अब यो 1,10,000 भनेको हाम्रो चाहिँ यस हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस निकाल्यौँ भने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र सेलिङ एक्सपेन्सेस भनेर दिएको छ 15,000, एउटा मात्र रहेछ सेलिङ, यो सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्रको 15,000 राख्यौँ। अब यो ग्रस प्रफिटबाट जेनरल र सेलिङ यी घटाउँदा आयो 70,000, यसलाई भन्ने अपरेटिङ इन्कम। हाम्रो अपरेटिङ एक्सपेन्स, हाम्रो टोटल अपरेटिङ रेभेन्यू दिएको थियो, यसबाट हामीले चाहिँ अपरेटिङ एक्सपेन्सेसहरू लेस गऱ्यौँ, जसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर घटायौँ। यो घटेर आएकोलाई अपरेटिङ इन्कम भन्ने 70,000 आयो। अब एड नन अपरेटिङ इन्कम छ भने नन अपरेटिङ इन्कम जस्तै केही पनि रिसिभ्ड भनेर दिन सक्छ, प्रफिट भनेर दिन सक्छ, त्यो भन्यो भने त्यसलाई नन अपरेटिङ रेभेन्यू भन्ने, नन अपरेटिङ इन्कम भन्ने। यहाँ माथि त हामीले सेल्स रेभेन्यूलाई मात्रै लिएका छौँ भने अरू रेभेन्यूहरू छ भने प्लस गर्ने र इन्ट्रेस्ट एक्सपेन्सेस अथवा dividend paid, tax paid, loss त्यस्तो आइटमहरू, ट्याक्स त तल छुट्टै आउँछ, अरू यो हाम्रो माथि देखाएको जेनरल एक्सपेन्सेसभन्दा बाहेकको खर्चहरू छ भने त्यसलाई लेस गर्ने। जस्तै अहिले के दियो त profit on sales of scrap, सामान बेचेर प्रफिट भयो भन्यो, प्लसमा यहाँ हामीले रेभेन्यूमा राख्यौँ। अनि इन्ट्रेस्ट रेभेन्यू भन्यो, इन्ट्रेस्ट रेभेन्यू गरेको छ, लिएको छ भन्यो भने प्लसमा, इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट पेड भन्यो भने लेस गर्ने। हामीलाई इन्ट्रेस्ट रेभेन्यू पनि दियो र इन्ट्रेस्ट एक्सपेन्सेस पनि दियो। इन्ट्रेस्ट रिसिप्ट अथवा इन्ट्रेस्ट रेभेन्यू 5,000 यसलाई प्लस गऱ्यौँ, यहाँ राख्यौँ भने नन अपरेटिङ एक्सपेन्सेसभित्र इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको थियो, यसलाई खर्चको रूपमा राखिदिने, जुन गर्दा आयो हाम्रो 64,000। यो अपरेटिङ इन्कमबाट अब यो नन अपरेटिङ इन्कमलाई एड गऱ्यौँ अथवा यसलाई अदर इन्कम भनेर भन्न पनि सक्छौँ, यसलाई एड गऱ्यौँ र अदर अथवा नन अपरेटिङ एक्सपेन्सेसको 12,000लाई लेस गऱ्यौँ, जुन गर्दा आयो 64,000। यो 64,000लाई हामीले 64,000लाई नेट इन्कम बिफोर ट्याक्स भनेर राख्ने, नेट इन्कम बिफोर ट्याक्स।
अब ट्याक्सको बारेमा हामीले अघि भर्खरै क्वेसनबाट हेरेका थियौँ। क्वेसनमा ट्याक्सको बारेमा के भनेको थियो त भन्दा income tax payable 30% on taxable income भनेर दिएको थियो। 30%ले ट्याक्स बुझाउने भनेको थियो। अब यसलाई 30% ट्याक्स बुझाउने भनेकोले हाम्रो यो 64,000 टोटल इन्कमको 30% भनेर निकाल्यौँ, लेस इन्कम ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स भन्न सक्छौँ। यो गर्दा आयो 19,200। हाम्रो चाहिँ टोटल नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्सको रकम घटाउँदा आयो हाम्रो चाहिँ 44,800। यो भनेको net income after tax, net income after tax भनेर हामीले यसलाई राख्यौँ। र अब मैले हजुरलाई 2019मा सोधेको क्वेसन पनि यहाँ लिएर आएको छु। यो 2019मा क्वेसनमा के के भनेको रहेछ त भन्ने कुरा मैले हजुरलाई बुझाउँछु। पहिला पहिला म क्वेसन देखाउँछु र चाहिँ क्वेसन देखाएपछि मैले यो एन्सर पनि गरेर राखेको छु, एन्सर पनि बुझाउने छु। अब यहाँ मैले क्रमशः यसलाई गराउने छु है त। अब यहाँ हामीलाई के के दियो त भन्दा ओल्ड is gold अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्क कता परेछ, क्वेसन ब्याङ्क ठिकै छ, ओल्ड is gold कता परेछ त उता पर रहेछ क्यारे। 2019को अगस्त सेप्टेम्बरमा सोधेको क्वेसन हजुरले आफ्नो ओल्ड is गोल्डबाट पनि हेर्न सक्नुहुन्छ। र मैले यहाँ हजुरहरूलाई क्वेसन देखाउन खोजेँ। क्वेसनले के लेख्यो भन्दा यहाँ यस क्वेसन देखिएको छ कि छैन, ल हेरौँ है त। यहाँ के के दियो भने the following financial transaction are taken from Natural Company for current year भन्यो। Cost of goods sold, income tax, यो टोटल्ली अघिल्लो जस्तै छ, हेर्दाखेरि गाह्रो केही पनि छैन है त, आउने यस्तै हो। फेरि cost of goods sold, income tax, sales revenue, showroom expenses, showroom भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, telephone expenses, advertisement, office expenses, depreciation, interest, general expenses, sales return भन्यो, सेल्सबाट रिटर्नलाई घटाएर राख्ने, administrative expenses, salesman salary, salesman salary भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ त्यो पनि, salesman salary, profit on sales of furniture, interest revenue भनेर दिएको छ। यसमा चाहिँ एडिसनल इन्फर्मेसनहरू दिएको रहन्छ। एडिसनल इन्फर्मेसनहरू नदिएपछि हामीले सिधै यसलाई यहाँ राखिदिन्छौँ। अब मैले हजुरलाई क्रमशः यहाँ क्वेसन बुकबाट अलि देखाउन मिलेन, अलिअलि हेर्नुभयो, मैले आफ्नो बुकबाट पनि हेर्नुहुनेछ। क्वेसन चाहिँ म अब यहाँ चाहिँ गराउँछु, जुन हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको विभिन्न लेभलमा हामीले हेर्ने गरेका थियौँ। ल यसलाई स्ट्यान्डलाई ल मल्टी स्टेप इन्कम स्टेटमेन्ट, हाम्रो कम्पनीको नाम नेचुरल कम्पनी भनेर दिएको छ। Natural Company multi step income statement for the year भन्ने पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भनेर राखौँ। सेल्स रेभेन्यू भनेर दिएको थियो अघिल्लो क्वेसनमा चाहिँ सेल्स ब्राकेटमा राखिदिएको भए पनि हुन्थ्यो। मैले चाहिँ अहिले यसलाई हजुरलाई बुझाउनलाई यो गर्न पनि पाइन्छ, बुझाउनलाई यस्तो गरेँ। Sales revenue less sales return, sales रेभेन्यूबाट sales return छ भने त्यो रिटर्नलाई घटाउने, त्यो लेस गरेर आएकोलाई नेट सेल्स भन्यौँ। Sales minus sales return net sales. अनि कस्ट अफ गुड्स सोल्ड भनेर दिएको छ, सेल्सबाट अथवा नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटेर आएको रकमलाई ग्रस प्रफिट भनेर भन्ने। Sales minus cost of goods sold गऱ्यौँ, cost of goods sold less गरेर आएकोलाई ग्रस प्रफिट भन्ने। अब लेस अपरेटिङ एक्सपेन्सेसभित्र अघि जस्तै जेनरल एन्ड एडमिनिस्ट्रेसन अथवा अफिसियल एक्सपेन्सेसहरू, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भने पनि हुन्छ अथवा जेनरल एन्ड एडमिनिस्ट्रेसन भने पनि हुन्छ। यसमा के के दियो त भन्दा जेनरल टाइपको भनेको नर्मल टाइपको सामान्य किसिमका खर्चहरू, रेगुलर टाइपका खर्चहरू जस्तै टेलिफोन एक्सपेन्सेस, अफिस एक्सपेन्सेस हाम्रो क्वेसनमा दिएकोलाई मिलाउनु पर्यो। डेप्रिसिएसन एक्सपेन्सेस जेनरल नै भनेर दिएको छ, जेनरल एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ भनेर दिएको छ, एडमिनिस्ट्रेसन एक्सपेन्सेस, यो गऱ्यौँ 35,000, 35,000 यो भनेको जेनरल टाइपको एक्सपेन्सेस भयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत सोरुम एक्सपेन्सेस, गोदामको गोदाम सम्बन्धी खर्च, showroom expenses, advertisement expenses, advertisement भनेको विज्ञापन सम्बन्धी, त्यस्तै सेल्सम्यान स्यालेरी, स्यालेरिज मात्रै भन्यो भने माथि राख्ने, जेनरल अब स्यालेरी अथवा अफिसम्यान भनेर दिन सक्ला। अहिले सेल्सम्यान भनेपछि त्यो के भयो त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्नु पर्यो। यो जोड्यौँ 26,000, यो 35,000 र 26,000 यो दुवैलाई ग्रस प्रफिटबाट घटाउने, जुन गर्दा आयो अपरेटिङ इन्कम 94,000 भनेर मैले क्यालकुलेसन गरिसकेको छु। हाम्रो कति आयो त भन्दा 94,000, यसलाई भन्ने अपरेटिङ इन्कम। के के गऱ्यौँ त हामीले? पहिला सेल्सबाट सेल्स रिटर्न घटायौँ, नेट सेल्स भयो। नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड भनेर दिएकोलाई घटायौँ। कस्ट अफ गुड्स सोल्ड घटेपछि के आयो त? ग्रस प्रफिट आयो। ग्रस प्रफिटबाट जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जुन हाम्रो चाहिँ telephone expenses, office expenses, depreciation, general expenses, administrative expenses भनेर दिएको थियो, त्यसलाई लेस गऱ्यौँ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा सामान सेल्स गर्ने क्रममा लागेको खर्च, showroom expenses, advertisement, salesman salary, salesman भनेपछि त सामान बेच्नेवालालाई लागेको स्यालेरी भनेपछि त्यो के भयो त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो। त्यो जोड्यौँ, यो घटाउँदा 35 र 26,000 यो घटाउँदा आयो 94,000, यसलाई भन्ने अपरेटिङ इन्कम। अब एड अदर इन्कम अथवा नन अपरेटिङ इन्कम, जस्तै इन्ट्रेस्ट रिभेन्यू भनेर दिएको छ अघिल्लो क्वेसनमा, जस्तै इन्ट्रेस्ट रिभेन्यू अथवा इन्ट्रेस्ट रिसिभ्ड भनेर दियो, प्लस गर्ने। Profit on sale of furniture, furniture बेचेर प्रफिट भयो भन्यो, त्यसलाई पनि एड गर्ने। त्यस्तै हाम्रो अदर एक्सपेन्सेस अथवा नन अपरेटिङ एक्सपेन्सेसमा चाहिँ लेस गर्ने, लेस नन अपरेटिङ अथवा अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट मात्रै दियो, खर्चहरू दिएन, 2,000 यसलाई लेस गर्ने। 94,000मा 20,000 नन अपरेटिङ इन्कम जोड्ने, नन अपरेटिङ एक्सपेन्सेस घटाउने, जुन गर्दा 1,12,000 आयो। यसलाई भन्ने नेट इन्कम बिफोर ट्याक्स। र यो नेट इन्कम बिफोर ट्याक्समा अहिले हामीलाई इन्कम ट्याक्स एक्सपेन्सेस भनेर क्वेसनले नै 5,000 दिएको छ, यो 5,000 क्वेसनले नै दिएको छ। Less income tax expenses भनेर दियो 5,000, यो घटाउँदा आयो net income after tax 107,000। यसमा सजिलो तरिकाले हामीले के बुझ्यौँ त भन्दा सेल्स दियो, सेल्सबाट सेल्स रिटर्न छ भने घटायौँ, नेट सेल्स भयो। नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायौँ, ग्रस प्रफिट, ठिक छ। ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसहरूमा जेनरल अथवा नर्मल टाइपको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू घटायौँ, त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन घटायौँ। यो शीर्षकमा के के पर्दो रहेछ भनेर हेर्नु पऱ्यो हजुरले, है त। यो अघिल्लो क्वेसनको र यो अहिले गरेको यही आइटम हेरियो भने यहाँभन्दा नौलो लगभग सोध्दैन, यही टाइपको सोध्ने हो। जुन अहिलेको वर्षमा अति इम्पोर्टेन्ट छ यो चाहिँ, यो मल्टी स्टेपवाला 5 मार्क्सको सोध्छ, गाह्रो छैन। यो भिडियो एक दुई पटक हजुरले हेर्नुभयो भने अवश्य पनि जान्नुहुनेछ र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, राम्रो नम्बर ल्याएर पास गर्नुहोला। मैले अन्य च्याप्टरको पनि भिडियोहरू क्रमशः बनाइराखेको छु। Cash flow statement, value added, अरू इन्भेस्टमेन्ट एनालाइसिस सबैको म क्रमशः गराएको छु, गराउने छु। आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र मेरो च्यानल धेरैभन्दा धेरै हेरेर राम्रो नम्बर ल्याएर पास गर्नुहोला, है त। ओके, बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।